साथीहरू, लाभांश सिजन चलिराखेको छ र आज दुईवटा कम्पनीहरूले लाभांश घोषणा गरेका छन्। रुरु जलविद्युत र स्वावलम्बन लघुवित्तको लाभांश घोषणा भएको छ। यही लाभांश घोषणा भएको जानकारी तथा यसको विश्लेषण लिएर उपस्थित भएको छु। पहिला सुरुमा मोटामोटी इन्फर्मेसनबाटै सुरु गरौँ। रुरु जलविद्युतको हाल कायम चुक्ता पुँजीको 15% दरले बोनस सेयर रहेको छ। 80% अर्थात् हाल कायम 10 किता सेयर बराबर 8 किता अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने समेत निर्णय गरेको छ। अब यो विद्युत नियमन आयोगबाट स्वीकृति हुन्छ, त्यसपछि साधारण सभाले पारित गरे पश्चात सो बोनस सेयर वितरण गरी हकप्रद निष्कासन गर्ने कम्पनीले जनाएको छ। अब आजको बजारको रेस्पोन्स हेर्दाखेरि चाहिँ अब रुरुको यही हो होइन, 5%ले बजार झरेको छ। 805 यसको बजारको अहिलेको मूल्य। यो विगत केही समयदेखि यसले 76-77बाट आफ्नो डिभिडेन्ड हिस्ट्री सुरु गरेको थियो र यो 15% राम्रो लाभांश मध्येको एउटा हो। त्यही भएर हिस्ट्रीलाई बिट गर्ने गरी लाभांश घोषणा गरेको छ। अब प्राइसमा चाहिँ किन आज राम्रो आएन त भन्दा यो चाहिँ लो बोनसको कारणले गर्दा असन्तोष जनाएर चाहिँ होइन। यो चाहिँ के भएको हो भन्दाखेरि अब आज यो बाढी पहिरोले गर्दा ज्यादा इम्प्याक्ट पार्छ भने त्यो चाहिँ हाइड्रो पावरलाई हुन्छ कि, अनि हाइड्रो पावरकै सेन्टिमेन्ट आजको बजारमा नेगेटिभ थियो, त्यसको इम्प्याक्ट हो। अब यो गिरावट हुँदै गर्दाखेरि चाहिँ प्रायः चाहिँ किन्नलाई टार्गेट गर्दै गर्छन्, किनकि हाइड्रो पावर भनेको जोखिम हुन्छ र जोखिम व्यवस्थापन पनि कम्पनीहरूले गरिराखेको हुन्छ, किनभने त्यसको इन्सुरेन्सहरू हुन्छ होइन। त्यो तरिकाले अब कतिपयको त अब इन्सुरेन्सले पनि कभर त्यो त्यहाँबाट रिभाइभ होला नहोलान् कति क्वेसन्सहरू हुन्छन् होइन। तर लामो समयदेखि अपरेसनमा रहेको कम्पनी त्यो हुनसक्छ। फर्दर अपडेट अब हामीले लिनुपर्ने हुन्छ। एक वर्षदेखिको यदि अहिलेको हेर्ने हो भने चाहिँ रुरुले एभरेज मार्केटलाई चाहिँ बिट गरेको छ 5.63%ले। अनि अहिलेको डिभिडेन्ड पनि अब भनौँ न यदि हामीले इग्नोर गर्ने हो भने 15 डिभाइडेड बाई 805को दरले गर्ने हो भने 1.86 हुन्छ यसको, नर्मल एभरेज रेन्जमा हो। बोनस सेयर भएको हुनाले चाहिँ केही गिरावटपछि यहाँ चार्मिङ आउन सक्छ। अर्को कम्पनी छ स्वावलम्बन माइक्रोको। स्वावलम्बन माइक्रोको 14.25% बोनस सेयर छ भने 0.75 चाहिँ नगद रहेको छ। यसले पनि बोनस सेयर घोषणा गरेको छ 15% होइन, 14 दशमलव समथिङ। प्राइसमा आज पोजिटिभ इम्प्याक्ट परेको छ। सुरुमा त राम्रै प्रभाव पनि परेको थियो, कुनै समय 995सम्म पनि पुगेको थियो, तर पछि चाहिँ अब समग्र बजार पनि दबाबमा आयो नि त, त्यसपछि बजारको यो वृद्धि खुम्चेर तथापि 1.15%ले बजार बढेर बन्द भएको छ होइन। यो हिसाबले लगानीकर्ताले चाहिँ बजारको गिरावटका बावजुद पनि यहाँ मान्छेले किनेका छन् र त बढ्यो होला नि त, त्यही भएर प्राइसलाई चाहिँ welcome नै गरे। अब विगतकै जस्तो अब 71 72 73 74कै जस्तो अब राम्रो लाभांश त छैन होइन, तर पनि विगत 3 वर्षदेखिको एभरेज जुन लाभांश छ त्यो एभरेज लाभांशलाई चाहिँ रेस्पेक्ट गर्ने गरी कम्पनीले घोषणा गरेको छ। बोनस सेयर भएको हुनाले लगानीकर्ताहरूले प्रायः चाहिँ के गर्ने गर्दछन्, इन्ट्रेस्ट दिने गर्दछन् लघुवित्तको। पछिल्लो समय माइक्रोमा राम्रै स्विङ आएको छ, हेड एन्ड सोल्डर प्याटर्न बनेको छ। अब आज इन्भर्टेड ह्यामर बनेको हुनाले केही बढ्ने प्रयास गरेको छ। समग्र नेप्सेले साथ दियो भने यतातिर पनि अब केही इन्ट्रेस्ट बढ्ला। तथापि बजार लोवर लो र लोवर हाईको श्रृङ्खला जारी रहेको हुनाले बजार केही समयदेखि स्वावलम्बनको चाहिँ नेगेटिभ सेन्टिमेन्टबाट गुज्रिरहेको छ। उता रुरुको पनि त्यही नै छ होइन। अब लाभांश चाहिँ नराम्रो पनि होइन। अब बुलिसको स्टार्टिङमा खास खाएको लाभांशहरू राम्रै पनि हुन्छ, तर अब बुलिसको स्टार्टिङमा पनि बेटर प्राइस पाइन्छ कि घट्दा घट्दै चाहिँ अब त्यति प्रायःले लिँदैनन् होइन। तथापि अब यो ट्रेन्ड लाइन जुन यहाँबाट फर्मेसन हुन्छ त्यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै चाहिँ लिन चाहिँ सकिन्छ है। एकचोटि म स्वावलम्बनको चार्ट पनि हेर्छु।
मैले भन्न खोजेको ट्रेन्ड लाइन चाहिँ यो हो कि यो प्राय यो ट्रेन्ड लाइनको ब्रेकआउट सँगसँगै यो हेड एन्ड सोल्डर पनि इन्भ्यालिड भएको ठहरिन्छ। प्राय चाहिँ यसको ब्रेकआउट सँगसँगै सर्ट टर्म ट्रेडरले चाहिँ प्राय लिने गर्छन्। अझै head and shoulder pattern active भएको हुनाले चाहिँ एउटा सोलिड रिभर्सल कुरेर लगानीकर्ताले प्राय किन्ने चाहिँ गर्दछन् यस्तो केसमा है त। हस् त, यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।